राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको विवाद र असन्तुष्टिका बीच पार्टीका तीन पूर्व अध्यक्षहरूले पार्टीको भविष्य उज्जवल रहेको भन्दै कार्यकर्ताहरूलाई पार्टी नछोड्न र कुनै पनि आत्मघाती कदम नचाल्न आग्रह गरेका छन्। पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापाले शनिबार संयुक्त वक्तव्य जारी गर्दै वर्तमान परिस्थितिबाट विचलित नहुन र पार्टी संगठन निर्माणमा एकजुट भएर लाग्न कार्यकर्ताहरूलाई आह्वान गरेका हुन्। उनीहरूले बहुदलीय प्रजातन्त्र पुनर्स्थापनापछि 2047 साल जेठ 15 गते स्थापना भएको राप्रपाले देशमा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा भूमिका निर्वाह गर्दै आएको उल्लेख गरेका छन्। मुलुकले भोगिरहेको विभिन्न सङ्कटबाट मुक्ति दिलाउन राज संस्थालाई थप सशक्त बनाउने लक्ष्यप्रति आफूहरू प्रतिबद्ध रहेको पनि वक्तव्यमा उल्लेख गरिएको छ। संयुक्त वक्तव्यमा पार्टी जीवनमा हार जित उत्तर चढाव स्वाभाविक हुने उल्लेख गर्दै कठिन र प्रतिकूल अवस्थामा समेत आफ्नो सिद्धान्तप्रति निष्ठावान हुन उनीहरूले आग्रह गरेका छन्।